व्रतम। गोपिनीहरूले भगवान कृष्णलाई पाउनको लागि कात्यायनी भगवतीको व्रत गर्ने गर्दथे। हे भगवती माता, हाम्रो भक्तिबाट हजुर प्रसन्न हुनुहोस्। ती परब्रह्म परमात्मा कृष्णलाई हामीले पति बनाउन पाऊँ भनेर गोपिनीहरूले हेमन्त मासमा हेमन्त ऋतुमा कात्यायनी भगवतीको व्रत बस्दथे। एक दिन भगवानले विचार गर्नुभयो कि हाम्रा गोपिनीहरू कहाँ कहाँ गएका छन् भनेर। जाँदै हुनुहुन्थ्यो, गोपिनीहरू यमुनामा गएर स्नान गर्न लागेका रहेछन्, कपडा जति सबै बाहिर राखेका रहेछन्। भगवान कृष्ण जानुहुन्छ अनि गोपीहरूले राखेका जुन जति पनि कपडा वस्त्रहरू छन् भगवानले कदमको वृक्षमा राखेर लुकाइदिनुहुन्छ। गोपीहरू यसो हेर्छन् त कपडा छैन। अनि गोपीहरूले भन्छन् यो कृष्ण कालेको काम हुन सक्छ, हामीले त्यही किनारामा राखेको कपडा छैन, यो कृष्णले कति दुःख दिन्छ भनेर यसो माथि हेर्छन्, कृष्णलाई देख्छन्। हे कृष्ण काले, तैँले जहाँ गए पनि छोड्ने भएन, तैँले हाम्रो वस्त्रले हामीलाई कपडाले भन्दा भगवान कृष्णले भन्नुहुन्छ मैले वस्त्र दिन्न, तिमीहरूले किनभने गल्ती गरेका छौ। यमुनामा जलमा स्नान गर्दाखेरि निर्वस्त्र भएर स्नान गर्यो भने पाप लाग्छ। जलमा पनि भगवान वरुण देवता हुनुहुन्छ। कहिले शास्त्रले के भन्छ भन्दा कहिले पनि निर्वस्त्र भएर स्नान कहीँ पनि गर्नु हुँदैन। शरीरमा एउटा वस्त्र हुनुपर्छ। निर्वस्त्र भएर स्नान गर्यो भने जलका देवता वरुण पनि रिसाउनुहुन्छ। भगवान कृष्णले भन्नुहुन्छ हे गोपिनी, तिमीहरूले अपराध गर्यौ, तिमीहरूले भगवान वरुणलाई हात जोडेर माफी माग अनि बल्ल मैले वस्त्र कपडा दिन्छु भन्नुहुन्छ। गोपिनीहरूले दुईटा हात जोडेर वरुण देवतालाई माफी माग्छन् अनि भगवानले वस्त्र प्रदान गर्नुहुन्छ र वस्त्र हरण गर्नुभयो। अनि वस्त्र भनेको के हो त भन्दा काम वासना रूपी वस्त्र थियो। यो हामीले लगाएको जस्तो वस्त्र होइन। अब रासलीला रचाउनु पर्छ। रासलीला रचाउने बेलामा काम विकार, काम वासना, काम वासना आयो भने त लीला हुँदैन। भगवान त बल्ल 7 वर्षको हुनु, के को वासना? भगवान काम वासना जितिसकेको हुनुहुन्छ। भगवानले यहाँ मयूरको पंखलाई धारण गर्नुभएको छ। मयूरले कहिले पनि मैथुन गरे सृष्टि गर्दैन सज्जन, यो पनि बुझ। मयूरले जब आँखाबाट आँसु निकाल्छ बल्ल गर्भ धारण हुन्छ। म काम वासनाभन्दा टाढा छु भन्ने सङ्केत दिनको लागि भगवानले शिरो भागमा मयूरको पाख लगाउनु भएको छ। हेर्नु भएको छ फोटो है? हो, त्यही भएर भगवानले कामरूपी वस्त्रलाई हरण गरिदिनु भयो। काम वासना जति बेलासम्म रहन्छ, विकार जति बेलासम्म रहन्छ, तबसम्म भक्तले भगवानलाई जान्न सक्दैन, विकार आउँछ नि। हो, त्यही भएर भगवानले वस्त्र हरण गर्नुभयो। अब हामीले सामान्य भाषामा बुझ्दा त ए कृष्णले वस्त्र चोर्यो, के गर्यो, यसो गर्यो, त्यो होइन। भगवानले काम वासना रूपी वस्त्रलाई हरण गर्नुभयो। एकचोटि वासना, एकचोटि वस्त्र हरण गरियो भने पुनः फेरि भगवानलाई त्यो काम वासना उत्पन्न हुँदैन गोपिनीहरूलाई। जस्तै प्रकारले हामीले धान भुटेर छर्यौँ भने कहिले पनि उम्रिन्न, जति मल राखे पनि, जति जल राखे पनि। त्यस्तै भगवानले कामना रूपी वस्त्रलाई भोट दिनुभयो, अब कहिले पनि उम्रिँदैन। हो, भोटेको बिउ कहिले पनि उम्रिन्न। हो, त्यही भएर भगवानले त्यो वस्त्ररूपी काम भावलाई भगवानले भोट दिनुभयो। हे उदाहरण दिनुहुन्छ, नमैया विशित धिया कामः कामाय कल्पते वर्जिता क्वथिता धान प्रायो बीजाय नश्यते। भुटेको धान जस्तै बिउ उम्रिँदैन, त्यस्तै प्रकारले परब्रह्म परमात्मा कृष्णले पनि कामरूपी वासनारूपी कपडालाई भोट दिनुभएको हो। अब भगवान अगाडि बढ्नुहुन्छ र राजा परीक्षितलाई शुकदेव स्वामीले भगवानका पवित्र पावन कथा सुनाउनुहुन्छ। अब एक दिन भगवान कृष्णले इन्द्र महाराजको घमण्डलाई पनि तोड्नुहुन्छ। इन्द्र महाराज गोवर्धन पर्वत बनाएर पूजा गर्नुहुन्छ, इन्द्रको पूजा गर्न पर्दैन भनिदिनु भयो भगवानले।
र इन्द्रको पनि घमण्ड तोड्नुहुन्छ र इन्द्रसँग पनि घमण्ड तोडेर भगवानले इन्द्रलाई पनि सान्त्वना प्रदान गर्नुहुन्छ र इन्द्रले पनि भगवानको नाम गोविन्द राख्नुहुन्छ। गो भनेको गाईको, वृन्द भनेको जसले रक्षा गर्छ त्यसको नाम गोविन्द हो। र राजा परीक्षितलाई भगवानका पवित्र पावन कथा शुकदेवले श्रवण गराउनु भयो। अनि परब्रह्म परमात्मा कृष्णले मधुर मधुर स्वरमा बाँसुरी बजाउनुहुन्छ। बाँसुरी बजाएर बजाइसकेपछि त्यो बाँसुरीको धुन सुनेर सारा गोपिनीहरू रातको बेलामा कोहीले खान लागेका थिए, कोहीले के काम धन्दा गर्दै थिए, सारा गोपिनीहरू जहाँ भगवान हुनुहुन्छ त्यही आउँदछन्। स्वागतम भो महाभागा प्रियं किं करवाणि व्रजस्यानामयं कश्चित् वृतागमन कारणम्। भगवानले भन्नुहुन्छ, हे गोपिनीहरू, यो रात परेको बेलामा तिमीले आफ्नो घरलाई छोडेर श्रीमानलाई छोडेर किन आयौ त यहाँ भने भन्नुभयो। अनि गोपिनीले भन्छन्, हे प्रभु, हजुर आफै बोलाउनुहुन्छ। हजुरले बोलाइसकेपछि हजुरको मुरलीको तान सुनेपछि यो मनले कहिले पनि त्यहाँ बस्न मान्दै मान्दैन। हे प्रभु भनिसकेपछि भगवानले तिनीहरूलाई सम्झाउनु, जस्तो भए पनि जस्तो अवस्थाको भए पनि आफ्नो श्रीमानलाई पत्नी मान्नुपर्छ। दुशीलो दुर्भगो वृद्धो जडो रोग्य धनो पिबा पति श्री भिरिनातव्यो लोके सोभिरपातके। जस्तो भए पनि पति पति हुनुहुन्छ, छोड्न हुन्न भनिसकेपछि प्रभु हाम्रो शरीर त्यहाँ रहेर के गर्नु छ, हाम्रो मन त हजुरले तानिदिनु भयो भनेपछि कोहीले गाजल एउटा आँखामा लगायो अर्कोमा लगाउन बिर्स्यो, कोहीले खाएको एक गाँस खायो अर्को खान बिर्स्यो, कोहीले कपडा लगायो उल्टो लगाएर हिँडेको छ, हतार भयो। भगवानको त्यो बाँसुरीको तानले मनलाई खिच्दियो। जब मन एकत्र गयो भने मान्छेले के गरे भन्ने कुरा केही पनि थाहा पाउँदैन। त्यस्तो अवस्थामा भगवानले पुर्याउनु भयो र अब भगवानले रासलीलाको सुरुवात गर्नुहुन्छ। रास भनेको रसै रसको समूहलाई रास भनिन्छ, सबै रसहरूको समूहलाई। किन त भगवानले यो गर्नुभयो भन्दा पूर्व त्रेतायुगमा राम भएर आउँदा सारा बाँदरहरू मोहित भएका थिए, मोहित भएका थिए। मोहित भइसकेपछि तिमीहरू अर्को जन्ममा द्वापर युगमा गोपिनी बनेर आऊ, म राम म कृष्ण बनेर आउँछु र रासलीला गरौँला भनेर भगवानले वचन दिनुभयो। र त्यही भएर पूर्व जन्मका बाँदर अर्को जन्ममा गोपिनी बने, भगवान श्री रामकृष्ण बन्नुभयो। र अब रसै रसको समूहलाई आनन्द दिनको लागि भगवान तयार हुनुभयो, सबै कुरा व्यवस्थापन गर्नुभयो। भगवान जति जति गोपिनीहरू छन् त्यति त्यति आफै छुट्टै छुट्टै बन्नुहुन्छ। एउटा गोपिनी हेर्छ, मसँग त भगवान कृष्ण छन् भनेर उता हेरेर उता पनि कृष्ण, सबैतिर कृष्ण, एउटा कृष्ण। गोपिनी छक परे। अनि त्यो रसै रसको समूहमा आनन्द मानेर आनन्दको रास थियो। त्यो आनन्द सागरमा त्यो रसको समूहमा भगवान शङ्करलाई पनि छुट थिएन जानको लागि। नराम्रो विकार उत्पन्न भयो भने बिग्रिन्छ भन्छ। र भगवानले आनन्दसँग रास लीला गर्नुभयो र गरिसकेपछि एउटा गोपिनीलाई घमण्ड आएछ, कृष्ण त मेरै हो भन्ने परेछ। भगवानले फेरि त्यो घमण्ड तोड्नको लागि अलि पर भाग्नु भएछ राधालाई लिएर। अनि सारा गोपिनीहरू मेरो कृष्ण कता गयो भनेर विरह रूपी गीत, गोपी गीत गाउँदै त्यो वृन्दावन रूपी जङ्गलमा, तुलसी नै तुलसीको जङ्गलमा भगवानलाई खोज्दै जान्छन्। प्रभु कृष्ण, यस्तो अवस्थामा पुर्याएर तिमीले हामीलाई किन छोडेर गयौ? कृष्ण, यदि यस्तो गर्नु थियो भने हामीलाई नबोलाएको भए हुन्थ्यो नि। हामीले सारा पति छोड्यौँ, घर छोड्यौँ, सबै छोडेर हजुर भनेर आइयो, आज हजुरले धोका दिनु भनेर रुँदै त्यो वृन्दावनमा कहिले त्यो तुलसीका बोटलाई, कहिले लता लहरालाई, अनि भगवानको पाउ कहाँ छ, चिन्ह कहाँ छ भन्दै खोज्दै खोज्दै जान्छन्। गोपिनी रहेका छन्, आँखाबाट आँसु निकालेका छन्।
जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र। हे भगवान, हे कृष्ण, तिम्रो नाम वेदले शास्त्रले जयति तेधिकं भन्छ। हजुरले सबैलाई जय गराइदिनुहुन्छ, तर आज हाम्रो किन जय भएन? वेदले के भन्छ भन्दा तेरो कथा सुन्दाखेरि पवित्र हुन्छ कान भन्छ, अमृत हुन्छ भन्छ, तर हामीलाई यस्तो अवस्थामा पुऱ्याएर किन छोडेर गएस् हे कृष्ण भन्दै कृष्णको विरह रूपी गीत गाउँदै त्यो वृन्दावन जङ्गलमा खोज्दै खोज्दै जान्छन्। अलि पर पुग्दाखेरि भगवानले राधालाई लिएर जानुभएको रहेछ। राधालाई पनि घमण्ड आएर त्यही छोडिदिनु भयो। सबै रुँदै रुँदै गएका थिए, राधा पनि त्यही बिच बाटोमा खोज्दै थिइन्, मलाई पनि भगवानले छोड्नुभयो। अनि सबै मिलेर भगवानको गीत गाउँछन् र अन्तिममा भगवानले दर्शन दिनुभयो। भगवान कहीँ गएको चाहिँ होइन, एउटा गोपिनीको खास्टो ओढ्नु भएको रहेछ, त्यति मात्रै लुकिदिनु भयो, मुख छोपिदिनु भयो, सबै गोपिनी भयो। अनि मान्छे धेरै भाव विह्वलमा भयो भने उसले केही कुरा पनि पत्तो पाउँदैन। उनीहरू विह्वल थिए, प्रेममा विह्वल थिए, कुनै पनि कुरा अनुभव गर्न पाएनन् र भगवानले गोपिनीलाई सान्त्वना दिनुभयो र फेरि भगवान आउनुभयो। चिन्ता नमान, तिमीहरूको इच्छालाई मैले पुरा गर्नु। भगवानको भक्त अत्यन्त एकछिन पनि भगवान कृष्णलाई नदेख्दा गोपिनीहरू धेरै दुखित महसुस गर्थे। जीवनमा पढ्न केही पनि पढेका थिएनन्, तर भगवान कृष्णको परम भक्ति गर्दथे। केवल कृष्ण, केवल कृष्ण, केवल कृष्ण। हेर्नु भगवानको भक्ति। एक दिन देवर्षि नारद आफ्नो धामबाट आउँदै हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, मलाई त म त बिरामी परेको छु हे देवर्षि नारद भन्दा हजुरलाई के औषधि बनाउँछ नि मैले भन्दा, मलाई जुन भक्तको चरणको धुलो चाहियो त्यो दिन्छ भने मलाई रोग निको हुन्छ। अब देवर्षि नारद सबैले चरणको धुलो ल्याउ त भगवान कृष्णलाई दिने भन्दा कोहीले पनि दिन मानेन। भगवानलाई चरणको धुलो दिनु पर्यो भने त नरकमा गइन्छ भनेर कोही पनि मानेनन्। जब ब्रजभूमिमा गोपिनीहरूसँग गएर भगवानका परम भक्त देवर्षि नारदले भन्नुभयो, भगवान कृष्ण बिरामी हुनुहुन्छ, कसैले गोडाको धुलो दिन्छ भने भगवानको रोग निको हुन्छ भन्दा गोपिनीहरूले भने, हे प्रभु, हाम्रा प्राणप्रिय प्रभु कृष्ण, कृष्णलाई रोग निको हुन्छ भने हामी दिन तयार छौँ, हाम्रो गोडाको धुलो बरु नरकमा जान त पाउला, ठिक छ, तर मेरो प्यारको कृष्णको रोग निको हुनु पर्यो। गोपिनीले चरणको धुलो पठाइदिए, देवर्षि नारद लिएर आउनुभयो, भगवानले प्रदान गर्नुभयो। अनि बल्ल भगवानले भन्नुहुन्छ, मेरा भक्त यस्ता हुन्छ, आफूले स्वार्थ परे मात्र भजन गर्ने होइन, दुःख परो किन नपरो, सुख किन नपरो, सदाबहार मेरो भजन गर्छ भने त्यो परम भक्त मेरो हो। गोपीले के भने त भन्दा बरु नर्क जान पाइयोस्, हजुरलाई ठिक हुन्छ भने नर्क जान पनि तयार छौँ हामी भनिसकेपछि भगवानले भक्तिको लक्षणलाई महान बनाउनु भएको छ सज्जन। त्यसो भएको कारणले भक्ति सबभन्दा ठुलो राजा परीक्षितलाई यी पवित्र पावन कथा श्रवण गराउनुभयो। गराइसकेपछि यहाँ युगल गीत प्रारम्भ हुन्छ। युगल गीत अब यसैमा कंसले विभिन्न प्रकारका दानव पठायो, तर कोही पनि फर्केर आए, सबै स्वाहा स्वाहा। भगवानले सबैले परम गति प्रदान गर्नुभयो। अन्तिममा कंसलाई देवर्षि नारदले भन्नुहुन्छ, हे राजन कंसासुर, तिमीले कृष्णलाई मार्नु छ भने त एउटा धनुष यज्ञको आयोजना गर्नुपर्छ, भान्जाले यज्ञमा बोलाउनुपर्छ, अनि त्यही बेला युद्ध गरेर कृष्णलाई परास्त गर्नुपर्छ भनिसकेपछि हो, अब हाम्रो घरमा त त्यत्तिकै आउँदैन कृष्ण, निमन्त्रणा दिन पर्यो भनेर अक्रूर महाराजलाई निमन्त्रणा पठाउँदछन् कंसरूपी दानवले। भगवान बलराम र दाजुलाई लिनको लागि अक्रूर महाराज मथुराबाट ब्रजभूमिमा जानुहुन्छ। ब्रजभूमिमा र ब्रजभूमिमा गइसकेपछि सारा समाचार समाचार सुनाउनुहुन्छ। अनि भगवान बलराम, दाजु बलराम र कृष्णलाई लिएर अक्रूर महाराज अब मथुरामा फर्कनुहुन्छ। अनि मथुरामा फर्किसकेपछि सिमानामा आइसकेपछि अक्रूरजी आफ्नो घरमा जानुहुन्छ। बलराम दाजु र भगवान कृष्ण अगाडि बढ्नुभयो मथुरा सहरमा मामाको धनुष यज्ञमा भान्जा बनेर जाँदै हुनुहुन्छ। कंसले अब कृष्ण आउँछ रे भनेर धनुष सबै तयार गरेर 10,000 हात्तीको बल भएको कुवलयापीड नाम गरेको हात्तीलाई द्वारमा राखेको थियो कुचाएर मार्नुको लागि सारा व्यवस्था थियो। भगवान जानुभयो, एउटा धोबीलाई कपडा माग्नुहुन्छ, धोबीले दिन मान्दैन, तान्नुहुन्छ, एक्ला तान्नुभयो, कपडा लगाउनु भयो, अलि अगाडि जानुहुन्छ, एउटा सूचीकार दाइले सिलाइदिनुहुन्छ, चटक्क बनाइदिनु भयो। अलि अगाडि जानुहुन्छ, एउटा माला व्यापारी रहेछ, माला व्यापारीले माला माग्नुभयो भगवान कृष्णले, त्यसले पनि माला दियो, माला पनि लगाउनु भयो। अलि पर जाँदा एउटा तीन ठाउँमा भाँचिएकी त्रिवक्र गरेका शैलेन्द्र रहेछन् बसेकी, उनले चन्दन घोट्थ्यो। उनले घोटेको चन्दन भगवान के अरे राजा कंसलाई मन पर्थ्यो अत्यन्त। भगवानले माग्नुभयो, चन्दन लगाउनु भयो। जब भगवानले यसो गरेर छोइदिनु भएको थियो, उनी अत्यन्त सुन्दरी बनिन्। हेर्नुहोस् है त, भगवानले छोएपछि परिवर्तन भइहाल्यो र उनले तानिदिनु भयो भगवानले, अत्यन्त सुन्दरी बनिन्। अब ठिकै छ, चन्दन पनि लगाउनु भयो। अब इच्छा के छ भन्दा, प्रभु मेरो इच्छा के छ भन्दा एक दिन मेरो घरमा आइदिनु भनेर माग्नु उनले। भगवानले हुन्छ भन्नुभयो। अगाडि जानुभयो। अब यताबाट कंसले विभिन्न प्रकारका कुकृत्यहरू गरेको कारणले सपनामा कहिले तेल लगाएको देख्छ, कहिले के गरेको देख्छ। हेर्नु, कहिले पनि घटना केही हुनु छ भने विभिन्न प्रकारका अपशकुनहरू देखिन्छ, सपनामा देखिन्छ, ज्ञान दृष्टि। कंसले पनि हेर्न थाल्यो, सपना बिग्रिन थाल्यो। राति पनि कृष्ण, दिउँसो पनि कृष्ण, दालमा पनि कृष्ण, भातमा पनि कृष्ण, सबैमा कृष्ण देख्न थाल्यो। र भगवान अगाडि बढ्नुभयो, धनुषलाई टङ्कार लगाउनु भयो। अनि मथुराको जुन ढोकामा एउटा कुवलयापीड राखियो त्यो हात्ती, त्यसलाई पनि दुई भाइले परास्त गरेर दारा बोकेर अगाडि जानुभयो। कंस त आत्तिन थाल्यो। अनि भन्नुहुन्छ, प्रभु मामा नमस्कार, नारायण सन्चै हुनुहुन्छ भन्दा कंस राता राता आँखा बनाएको छ, मेरो शत्रु आयो। कंसले भान्जालाई शत्रु देखेको छ। यदुवासीहरूले भान्जा कृष्ण भगवानलाई आफ्ना आफन्ती भगवान देखेका छन्, माता पिताहरूले छोरा समान देखेका छन् भगवान कृष्णलाई, इष्टमित्रहरूले दाजुभाइ जस्तो देख्दछन्। कंसले केवल ठुलो शत्रु देख्यो। अब घमसानसँग रङ्गमञ्चमा युद्ध प्रारम्भ भयो र विभिन्न प्रकारले युद्ध प्रारम्भ भइसकेपछि कंस आफ्ना बलिया बलिया सेनाहरू पठाउँछ, चाँडो र मुष्टि। उनी पनि परमधाम गति प्रदान गरिसकेपछि कंस आफै आएर घमसानसँग भगवान कृष्णसँग युद्ध गर्छ। आकाशबाट देवी देवताहरू अब कंसले जित्यो भने अधर्मको जय हुन्छ, धर्म रहेन भने हाम्रो गति छैन भनेर त्राही त्राही गरेका थिए। आज भगवान कृष्णले त्यो कुरालाई बुझेर कंसलाई यो धरतीबाट बिदा गरिबक्सियो। श्री कृष्णचन्द्र भगवानको, कंस उद्धारकारी भगवानको, बालमुकुन्द भगवानको। अब कंस उद्धार गरिसकेपछि भगवानले अब सबैले सान्त्वना बनाएर पहिलो नम्बरमा आफ्ना माता देवकी र वसुदेवलाई जेलबाट निकाल्नुहुन्छ। हेर्नु त, अनि देवकी आमाको दुईटा तनबाट दुधको धारा बग्छ। प्रभु हे कृष्ण, तिमी जन्मेर आउँदा पनि कस्तो भाग्य लिएर आएका रहेछौ, कारागारमा जन्मनु पर्यो, मैले दुध पिलाउन पनि पाएको छैन भन्दा काखमा राखेर दुध आफै झर्न थाल्छ। देवकीले दुधपान गराउँछिन्, माया ममता गर्छिन्। भगवानको व्रतबन्ध आदि कर्म हुन्छ, व्रतबन्ध आदि कर्म हुन्छ। सान्दीपनि गुरुको आश्रममा गएर भगवानले 64 कला विद्या 60 शास्त्र पढिबक्छन्। हेर्नु, व्रतबन्ध गरिबक्छन्। र गुरुलाई भन्नुहुन्छ, हे प्रभु गुरुदेव, दक्षिणा केही दिनुपर्छ कि दिउँ मैले भन्न, मलाई चाहिन्न भन्नुभयो। अनि गुरु आमालाई गएर सोध्नुहुन्छ, के दिउँ मैले दक्षिणा भन्दा, एउटा मेरा सन्तान मरेर गएका छन्, हे कृष्ण दिन सक्छौ भने मरे गएको छोरालाई जिउँदो बनाइदियो भन्दा बित्तिकै भगवान्ले मरेको गुरुपुत्रलाई पनि जिउँदो बनाएर त्यही गुरु दक्षिणा ल्याएर दिनुहुन्छ। भगवान्ले कति कृपा गर्नुभयो। र कंसका दुईटा रानी थिए, अस्ति र प्राप्ति। उनीहरूले अब पति गुमाइसकेपछि अत्यन्त दुःख मान्दछन्। अनि उनको कंसको ससुराको नाम थियो जरासन्ध। जरासन्ध आएर आक्रमण गर्छ भगवानलाई र 17 चोटिसम्म भगवान हार्नुहुन्छ यी पवित्र प्रकारका। र अन्तिममा गएर भगवानले द्वारकापुरीमा निर्माण गर्नुहुन्छ समुद्रमा। द्वारकापुरी समुद्रमा उसले लखेटेको लखेटेको काहीँ पनि बस्ने ठाउँ भएन। अनि भगवानले द्वारकापुरीमा गएर द्वारकापुरी निर्माण गर्नुहुन्छ समुद्रमा विश्वकर्मालाई लगाएर। र भगवानले विभिन्न प्रकारका लीला गर्दै यो धराधाममा जति पनि पापी छन्, पाखण्डी छन्, सबैले नाश गर्नको लागि प्रभुको अवतार भएको। हेर्नु, किन अवतार भयो त भन्दा संसारमा जब जब धर्म घट्दै जान्छ, पापी व्यक्ति पाप बढ्दै गयो भने भगवानले एउटा अवतार लिएर आउनुहुन्छ। हेर्नु, कृष्ण अवतार लिएर आउनुभयो। कंस भनेको फेरि कुनै व्यक्ति कंस होइन। कंस भनेको के? कंस भनेको अहङ्कार हो। कंस भन्नु अहङ्कार जीव हो वसुदेव, ज्ञान भनौँ श्रीकृष्णलाई संसार हो जेल। कंस भनेको अहङ्कार। हामीभित्र पनि कंस छ नि, छ कि छैन? हो त। कंसले के गर्छ? ए यस्तो गर्ने भनेर आइहाल्छ। कंस भनेको कुनै तपाईँलाई बुझाउनको लागि यहाँ पात्र खडा गरेको हो। किन भन्दा फिल्म हेर्दाखेरि हिरो हिरोनी नायक खलनायक बुझ्नुभयो भने छिटो बुझ्नुहुन्छ, हो कि होइन? त्यही भएर कंस भनेर पात्र खडा त गरियौँ, तर कंस भनेको हामी सबैभित्र कंस छ। हो, रिस राग द्वेष घमण्ड नराम्रो कर्ममा बुद्धि लगाउने नै कंस। जबसम्म त्यो कंसको नाश हुँदैन तबसम्म भगवान श्रीकृष्ण रूपीको भगवानको दर्शन हुँदैन सक्छ। हो। र जेल भनेको के हो त भन्दा संसार हो। जेल माकुराको जाल क्या, माकुराको जालमा एउटा जालबाट फस्यो निस्क्यो भने अर्कोमा गएर परिन्छ, यताबाट गएर उता पर्यो, उताबाट गएर उता पर्यो, कहिल्यै पनि त्यो माकुराको जालबाट बाहिर आउन सकिँदैन। हाम्रो जाल पनि यस्तो छ कि छोरा छोरी परिवार इष्ट मित्र बन्धु बान्धव, ए धर्म गर्छु कर्म गर्छु भनेको उमेर गइसक्यो, कहिले बुद्धि आएन, गर्छु त भनेको छ, कहिले कहिले गर्ने भन्दा दिनै आउँदैन। त्यही भएर सारा दिन यसरी बिते र कंसले कहिले पनि बुद्धि दिँदैन। त्यही भएर जति बेलासम्म कृष्णरूपी ज्ञान शरीरमा भित्र प्रवेश गर्दैन त्यति बेला कंसरूपी अज्ञान हटेर जाँदैन। सज्जन, वसुदेव भनेको जीवात्मा हो। जीवात्मा भन्ने बुझ्नुहुन्छ, सबैले चलाएको नाम जीवात्मा। परमात्मा भनेको भगवान। भगवान र जीवात्मा साथी हुन्। खेल्दै खेल्दै आउँदाखेरि यो सहरमा मोहित भएर जीवात्मा फस्यो। यो पनि एउटा शरीर हो क्या, शरीर पनि यो सहरमा शरीर जीवात्मा फस्यो। अब भगवानको सहायता नपाइकन जीवात्माले कल्याण गति प्राप्त गर्दैन। हो, हामी जीवात्मा, हामीभित्र सबैमा जीवात्मा छ। यो जीवात्मा शान्ति कहिले प्राप्त गर्छ त भन्दा जहिले भगवानलाई प्राप्त गर्छ बल्ल यो मुक्त हुन्छ। यो मुक्त नभउने बेलासम्म दुःखको अनुभूति हुन्छ। सुन्नुभयो? परमात्मा भनेको भगवान, जीवात्मा भनेको हामी हौँ। श्रीकृष्ण भगवानको, भागवत भगवानको, राधा रमन भगवानको र भगवानका परम भक्त राजा परीक्षितलाई सुखदेव स्वामीले पवित्र पावन कथा श्रवण गराउनु भयो। र कंस भन्नु अहंकार, जीव हो वसुदेव, ज्ञान भनौ श्रीकृष्णलाई, संसार हो जेल। यो संसार जेल हो। ए सबै कुराबाट मुक्त हुन गाह्रो छ। संसार जेलमा पर्यो भने त्योबाट बाहिर निस्किन अत्यन्त कठिन छ, दुःख छ। त्यही भएर जति बेलासम्म त्यो जेलबाट बाहिर निस्किँदैनौँ त्यति बेलासम्म हाम्रो कल्याण छैन। राधा रमण भगवानको, भागवत भगवानको, श्रीकृष्णचन्द्र भगवानको। पानी बत्ती खोलिहाल्नु।
भगवानको, दीनचन्द्र भगवानको। एकछिन नारायण बनाउँछ, पानी के गर्छ। जय श्रीमन्नारायण श्रीमन्नारायण